साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ यस जीके स्टडी च्यानलको यो नयाँ भिडियोमा। अब चाहिँ आज हामीले यो भिडियोमा डिस्कस गर्न गएको कुरा चाहिँ सङ्गठित संस्थाहरूको पूर्वयोग्यता परीक्षा कहिले हुन्छ त? सो साथीहरू, यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यहाँ सूचनामा उल्लेख भए अनुसार चाहिँ हाम्रो चाहिँ पूर्वयोग्यता परीक्षा कहिले हुन्छ भन्ने बारेमा चाहिँ म हजुरलाई जानकारी दिनेछु। यहाँ सूचना चाहिँ 20 गते प्रकाशित भएको छ। 20 गते लोकसेवा आयोगबाट प्रकाशित भएको सूचना अनुसार यहाँ उल्लेख भएका कुराहरू चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुने सङ्गठित संस्थाको लिखित परीक्षालाई अझै बढी प्रभावकारी बनाउने क्रममा चाहिँ आयोगले नियमावली 2079 को नियम 3 को क उपनियम 1 मा भएको व्यवस्था बमोजिम आयोगबाट पदपूर्तिका लागि सहमति प्राप्त गरी विज्ञापन गर्ने सङ्गठित संस्थाको अप्राविधिक तर्फको, अप्राविधिक है साथीहरू, अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसर वा चौथो तह वा सोही सरहको पदको खुला प्रतियोगिता परीक्षाको चाहिँ लिखित परीक्षा आर्थिक वर्ष 2082-83 देखि लागू हुने गरी एकीकृत पूर्वयोग्यता परीक्षा सञ्चालन गर्ने गरी आयोगबाट मिति 2082 3 महिना 19 गतेमा निर्णय भएको छ भनेर भनिएको छ। जस्तो चाहिँ अब 82-83 नयाँ आर्थिक वर्ष सुरु हुँदा चाहिँ तपाईँले नयाँ आर्थिक वर्षदेखि चाहिँ तपाईँको यो पूर्वयोग्यता परीक्षा भन्ने चाहिँ त्यो सिस्टम चाहिँ लागू हुनेछ साथीहरू। लोकसेवा आयोग नियमावली 2079 को संशोधन सहितको नियम 3 23 को क को 4 बमोजिम विभिन्न सङ्गठित संस्थामा एकै तह वा श्रेणीका लागि फरक फरक सेवा समूह, उपसमूह, शैक्षिक योग्यता, अनुभव, सिप तथा पदनाम तोकिएको भए तापनि यस नियम बमोजिम लिइने पूर्वयोग्यता परीक्षाको लागि सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसर वा चौथो तह वा सोसरको पदको लागि चाहिँ एसई वा सोसरको योग्यतालाई न्यूनतम शैक्षिक योग्यता मानिने प्रावधान समेत उल्लेख भएको छ। जस्तो साथीहरू, सङ्गठित संस्था, कुनै कुनै सङ्गठित संस्थाको चाहिँ चौथो तहको लागि चाहिँ प्लस टू माग हुने भए पनि यहाँ चाहिँ पूर्वयोग्यता परीक्षा दिनको लागि चाहिँ तपाईँले न्यूनतम योग्यता चाहिँ एसई भनेर तोकिएको छ है साथीहरू। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, सोही नियमावलीको नियम 23 को क को उपनियम 2 मा पूर्वयोग्यता परीक्षाको लागि आवश्यक पाठ्यक्रम आयोगले स्वीकृत गरी सार्वजनिक गरिसक्नुपर्नेछ भन्ने प्रावधान बमोजिम सबै सङ्गठित संस्थाहरूको सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसर वा चौथो तह वा सोसर पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम चाहिँ आयोगबाट मिति 2082 2 महिना 27 गते नै स्वीकृत भई आयोगको वेबसाइट www.psc.gov.np मार्फत सार्वजनिक भइसकेको छ। जस्तो अब चाहिँ पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम के हुन्छ भनेर चाहिँ साथीहरूले यो दिएको वेबसाइटमै गएर सर्च गरेर हेर्न सक्नुहुन्छ साथीहरूले। नभए हामी पनि यो भिडियो यो च्यानलबाट पाठ्यक्रमको भिडियो पनि अपलोड गर्नेछौँ साथीहरूले। त्यसैले चाहिँ सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै महत्त्वपूर्ण पिएससी रिलेटेड महत्त्वपूर्ण भिडियोहरूको लागि चाहिँ यो च्यानल साथीहरूले सब्सक्राइब गर्नै पर्ने हुन्छ। र एकीकृत पूर्वयोग्यता परीक्षा सम्बन्धी सूचना, विज्ञापन प्रकाशन, दरखास्त व्यवस्थापन, परीक्षा सञ्चालन तथा व्यवस्थापन लगायतका कार्य आगामी आर्थिक वर्षदेखि आयोगको पदपूर्ति सम्बन्धी चाहिँ वार्षिक कार्यतालिका बमोजिम आयोगबाटै सञ्चालन हुने र आयोगबाट लिएको पूर्वयोग्यता परीक्षामा सफल भई सो नियमको उपनियम 8 बमोजिम प्रमाणपत्र प्राप्त गरेका उम्मेद्वार मात्र सोही नियमको उपनियम 9 बमोजिम प्रमाणपत्र जारी गरेको मितिले एक वर्षभित्र सम्बन्धित सङ्गठित संस्थाबाट प्रकाशित हुने पदपूर्ति सम्बन्धी विज्ञापनको सम्बन्धित सेवा समूह, उपसमूह, पद, श्रेणी वा तहमा दरखास्त पेश गर्नका लागि सम्भाव्य उम्मेद्वार हुन सक्ने बेहोरा समेत सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। जस्तो अब चाहिँ यो इक्जाम चाहिँ कहिले हुन्छ भन्ने बारे चाहिँ अब पूर्वयोग्यता परीक्षा कहिले हुन्छ, जस्तो अब एउटा लाइसेन्स जस्तै भयो नि त साथीहरू। अब यो लाइसेन्स चाहिँ हामीले कहिले पाउँछौँ त, यो यसको परीक्षा कहिले हुन्छ भन्दा चाहिँ अब आउने चाहिँ लोकसेवाको क्यालेन्डर होइन, लोकसेवाको क्यालेन्डरमा चाहिँ उसले प्रकाशित गर्नेछ। यो जति पनि 2082-83मा चाहिँ आर्थिक वर्ष 2082-83मा जति पनि विज्ञापनको भनौँ न विज्ञापनको लागि चाहिँ यो विज्ञापनको यहीले परीक्षा हुने होइन, यो विज्ञापन यो मितिमा खुल्ने भन्ने जस्तै एउटा क्यालेन्डर आउँछ, वार्षिक क्यालेन्डर कार्यतालिका आउँछ, त्यहीमा चाहिँ लोकसेवा आयोगले चाहिँ यो सूचना चाहिँ प्रकाशित गर्नेछ र तपाईँलाई चाहिँ यहीले हुन्छ, यो दिनमा हुन्छ, यो मितिमा हुन्छ होइन। भ्याकेन्सी भन्दा पनि सूचना चाहिँ यो मितिमा हुन्छ भनेर चाहिँ लोकसेवा आयोगले पछि चाहिँ निर्णय गर्नेछ वा सोही वार्षिक क्यालेन्डरमा चाहिँ साथीहरू अपडेट हुनेछ। त्यही भएर चाहिँ यो च्यानलमा अपडेट भइराख्नु होला साथीहरू। हस्त, आजको लागि यति नै। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। Best wishes.